नमस्कार आदरणीय दर्शक, यतिखेर हामी एउटा अभियानमा छौँ। देश कसरी बनाउने, देश किन बन्न सकेन, देशमा विकास किन हुन सकेन, युवाहरू किन पलायन भए, देशमा युवा छैनन्। सुदूरपश्चिम प्रदेश जानुस् युवा खोज्न, कहाँ जाने? भारत, खाडी मुलुक, युरोप, अमेरिका। प्रश्न उठेको छ। कतिपय जिल्लामा त युवाहरू नै छैनन्। युवाहरू नहुँदाखेरि गाउँमा विकास ठप्प छ। किन? अछाम जिल्लाको विकासको कुरा गर्ने हो भने मैले आज मङ्गलसेन दरबारबाट कार्यक्रम सञ्चालन गरिरहँदाखेरि मङ्गलसेन दरबारको इतिहासतिर म तपाईँलाई लिएर जान चाहन्न, तर अछाम जिल्लाको विकासको म कुरा गर्न चाहन्छु। अछामबाट धेरै नेताहरू राष्ट्रिय राजनीतिमा उदय भए, तर खोइ विकास? भीम रावल उप प्रधानमन्त्री र गृहमन्त्री बन्नुभयो, विकास भयो अछाममा? धेरै नेताहरू मन्त्री बने अनि विकास भयो? किन विकास भएन? प्रश्नहरू छन् धेरै। सबै सरकार भ्रष्ट नै भ्रष्ट, तिनै तहको सरकार भ्रष्ट। देशमा कुनै पनि सरकार चोखो छैन। हरेक ठाउँमा जानुहोस् त लेनदेनको मात्रै कुरा हुन्छ, पैसा कसरी कमाउने अनि योजनाहरू कसरी दिने, कसरी बेच्ने। स्थानीय सरकारको कुरा गरे त्यस्तै छ, जताततै कमिसन खोरहरूको प्रभाव छ। किन यस्तो भइराखेको छ? हामी सुदूरपश्चिम प्रदेशको केही महत्त्वपूर्ण जिल्लाको भ्रमणमा गयौँ, हामीले व्यापक रूपमा बहस गऱ्यौँ जनतासँग, नेतासँग, हरेक पक्षसँग। कैलालीबाट हामीले सुरु गऱ्यौँ, डडेलधुरा हुँदै अहिले अछाममा छौँ हामी। हिजो डोटीमा व्यापक बहस गऱ्यौँ, तर विकास देशमा भएन। धेरैको भनाइ छ। तीव्र विकास कृषिमा, पूर्वाधारमा, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा किन भएन त? युवाहरू के भन्छन्? आज हामी तपाईँलाई बजेटतिर लिएर जान्छौँ। बजेट आयो यसपटक, कुनै पनि बजेट राम्रो आएन। ल, केन्द्रीय सरकारले ल्याएको, सङ्घीय सरकारले ल्याएको, अर्थमन्त्री विष्णु पौडेलले ल्याउनु भएको बजेट पनि यतिखेर आलोचनाको केन्द्रबिन्दु बनेको छ। जताततै आलोचना, बजेटमाथि टिप्पणी छ। बजेट नेताहरूको लागि आयो, 5जना नेताको लागि आयो, 4जना नेताको लागि आयो, अर्थमन्त्रीको लागि आयो, गृहमन्त्रीको लागि आयो बजेट, कृषि मन्त्रीको लागि मात्रै बजेट, किसानको लागि बजेट आउनु पर्थेन। खोइ किसानको लागि बजेट, खोइ किसानको लागि मल, खोइ बिउ, खोइ सिँचाइ। बजेट नेताहरूले आफ्नो केही मान्छेहरूलाई बाँडे, यसपटक कार्यकर्तालाई बाँडे। संसदमा आलोचना भएको छ। लुम्बिनी प्रदेशमा त आज व्यापक रूपमा आलोचना भयो। सरकार ढल्दैछ लुम्बिनी प्रदेशको बजेटलाई लिएर व्यापक रूपमा विवाद, कुर्सी हानाहान हुन सक्छ। बजेट च्यातियो गण्डकीमा। गण्डकीमा काङ्ग्रेसकै सरकार अब अल्पमतमा, सुरेन्द्र पाण्डेको सरकार किन यस्तो भइराखेको छ? गण्डकी प्रदेशको सरकारमाथि कटाक्ष छ। बजेट ल्याउनु भयो तर केही सीमित मान्छेको लागि, जनताको लागि बजेटै आएन। लुम्बिनीमा त्यस्तै छ। कोशी प्रदेशमा पनि आज बजेटलाई लिएर लफडै लफडा, आरोपै आरोप, प्रतिवाद, पोल खोलाखोल। बजेटमाथि छलफल जारी छ प्रदेश सरकारको, तर प्रदेश सरकारमाथि कटाक्ष नै कटाक्ष छ। सांसदहरूले आरोप प्रत्यारोप गरेका छन्, बजेट च्यातेका छन्, धज्जी उडाएका छन् मुख्यमन्त्रीको, अर्थमन्त्रीको। यस्तो अवस्था छ देशमा। किन यस्तो भइराखेको छ देशमा? कुनै पनि बजेटले जनताको मन छोएको छैन। विकासको योजना, मार्गचित्र, मास्टर प्लान योजना 3 वर्षमा, 5 वर्षमा, 10 वर्षमा देशलाई कस्तो बनाउने बजेट चाहिँदैन। खालि आफ्ना मान्छेलाई कसरी खुसी पार्ने, कार्यकर्तालाई कसरी पोस्ने। प्रतिपक्ष पनि कहिलेकाहीँ त बजेटमै सम्झौता गरिदिन्छ, लेनदेन गरिदिन्छ। हो, गजब छ हाम्रो देशका प्रतिपक्षीहरूको भूमिका। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर एउटा विशेष अनुरोध छ मेरो जनताहरूलाई। अब मनसुन सुरु भएको छ, वर्षायाम सुरु भएको छ, तपाईँले सावधानी अपनाउनुहोस्।
जताभावी नहिँड्नुहोस्, सुरक्षित रहनुहोस्। बाढी पहिरोले जनजीवन अस्तव्यस्त छ। म दाउन्नेमा गएर धेरै पटक कराएँ, मैले भनेको थिएँ दाउन्नेको सडक बनाउनुहोस् प्रधानमन्त्रीज्यू, बनाउनुहोस् यातायात मन्त्रीज्यू। दाउन्नेको सडक बेलैमा पिच भइदिएको भए अहिले यस्तो अवस्था आउँथ्यो? दाउन्नेको सडकको अवस्था काली लाग्दो छ। मान्छेहरू 18 घन्टा 20 घन्टा जाममा पर्छन्, जनता रुन्छन्, यात्रुहरू भोकभोकै छन्, ड्राइभरहरूले कसरी गाडी चलाउने? त्यो पीडा हाम्रो देशको नेताहरूको मन दुख्दैन, चस्स हुँदैन? नेताहरू रुँदाखेरि जनताले के भनेको थिए पहिला, कति साथ दिएको थिए, तर जनता रुँदाखेरि खोइ नेताहरूले बोलेको। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामी एउटा यस्तो कार्यक्रममा छौँ आज, जनताको प्रिय कार्यक्रम जनता जान्न चाहन्छ कार्यक्रममा हामी छौँ। हामीले एउटा अभियान सुरु गरेका छौँ, प्रश्न जनताको कार्यक्रम। हामी देशको बारेमा अहिले धेरै विषयवस्तु उठान गर्न चाहँदैनौँ, दलहरूको भूमिकाको बारेमा, दलका नेताहरूको बारेमा, काङ्ग्रेस एमाले गठबन्धनको बारेमा, जनताको लागि कति काम गर्यो कति गर्न सकेन। आज प्रधानमन्त्रीले भन्नुभयो, केपी शर्मा ओली एमाले अध्यक्षले, सही समयमा नेपाल कम्युनिस्ट पार्टी फुटेछ भनेर उहाँले भन्नुभयो। कम्युनिस्ट पार्टी फुट्दा त एमालेलाई फाइदा भयो आज केपी शर्माले गर्वको साथ भन्नुभएको छ। एमालेलाई सिद्ध्याउन षड्यन्त्र भएको थियो, समयमा नेपाल कम्युनिस्ट पार्टी फुट्यो, त्यसको फाइदा एमाले लियो, एमाले फुटबाट फाइदै फाइदा लिएको आज प्रधानमन्त्रीले बताउनु भएको छ। कम्युनिस्ट पार्टी फुट्दाखेरि सबभन्दा बढी फाइदा एमालेलाई भयो अरे आज प्रधानमन्त्रीको भनाइ। फुटको क्षति एमाले बेहोरिसक्यो अरे, अब त धेरै फाइदा हुन थाल्यो अरे। फुटबाट सबभन्दा बढी फाइदा एमालेलाई भयो अरे। क्षतिको कुरा गर्ने भने फुटबाट एमालेलाई कुनै हानि भएन अरे, झन् फाइदा भयो अरे। यसबारेमा धेरै चर्चा गर्न चाहन्न म। केही जनताहरू छन् हाम्रो बिचमा, संक्षिप्त हामी कुरा गर्न चाहन्छौँ। तपाईँहरूको भनाइ के छ? आज हामी जनता जान्न चाहन्छ कार्यक्रममा छौँ। म केही समय विश्राम छु, विश्रामपछि फेरि आउनेछु। जनताहरू कहीँ नजानु होला, यो कार्यक्रम हेरिरहनु।